तपाईँको यही बोलीले गर्दाखेरि यो प्रायोजित, कतै प्रायोजित कार्यक्रम त थिएन पनि भन्ने अहिले जुन मान्छेहरूले त्यो पनि भनिरहेका छन्।
प्रायोजित कार्यक्रम कहाँ हुन्छ त्यस्तो?
जस्तो तपाईँले यही बोली जुन बोल्नुहुन्छ,
प्रायोजित कार्यक्रम छैन। मलाई अपमानित गरेर त्यहाँ नआउनु भन्नुभएको छ नि, उहाँहरूले एक न एक दिन मलाई पत्र पठाएर निमन्त्रणा दिएर लिन आउनुपर्छ।
यही कुरोले चाहिँ जस्तो
यो कुरा चाहिँ रेकर्डेर गरेर राख्नु, शिलामा लेखेर राख्नु। एक दिन मलाई जसले अपमान गरेर गर्नुभयो नि त्यहाँ है, उहाँले नै मलाई निमन्त्रणा पठाउनुहुन्छ जानकी मन्दिर आइदिनु पर्यो भनेर।
तपाईँको यही बोलीले गर्दाखेरि यो प्रायोजित, कतै प्रायोजित कार्यक्रम त थिएन पनि भन्ने अहिले जुन मान्छेहरूले त्यो पनि भनिरहेका छन्।
प्रायोजित कार्यक्रम कहाँ हुन्छ त्यस्तो?
जस्तो तपाईँले यही बोली जुन बोल्नुहुन्छ,
प्रायोजित कार्यक्रम छैन होइन, म कुनै पनि कुरा प्रायोजन गर्दिनँ है, त्यो चिज हो, यति बुझ्नुहोस्। तर हर्क साम्पाङलाई पाप चिताउने मान्छेको कहिले पनि फलिफाप हुँदैन, यति चाहिँ लेखेर राख्नु।
जस्तो त 2015 तिर
उसको यात्रा उधोको यात्रा ओह्रालो यात्रा सुरु भयो भनेर बुझ्नुहोस्।
त्यहाँको जनताहरूले त हामीलाई भारतीय भन्ने उहाँले यसरी हामी भारतीय होइन नेपाली नै हौ, मधेसी हौ हामी भनिराखेको अवस्था छ त्यहाँको जनताहरूले।
त्यहाँ केही मान्छे, मैले भने त केही मान्छेहरू भारतीय थिए, केही मान्छेहरू तपाईँको चाहिँ के अरे नेपालकै पनि होला।
आरएन राईले बोलेकै कुरालाई पनि तपाईँले माफी दिनुपर्छ यो समाजले भनिराख्नु भएको छ।
यस्तो छ आरएनजी, यस्तो छ कि आरएनजी भनेको अहिले 30 वर्ष पुग्नुभयो, 31को लगामा होला। उहाँले आजभन्दा 12 वर्ष पहिला बोल्नुभयो, 10 वर्ष पहिला के बोल्नुभयो, 20 वर्षको उमेरमा होइन भन्दाखेरि उहाँलाई एक खालको त्यो खालको स्कुलिङमा थियो क्या त्यो मान्छे होइन। यो दल त्यो दल भन्दिनँ, यो मान्छे त्यो मान्छे भन्दिनँ, तर स्कुलिङ त्यो खालको थियो, त्यसमा उहाँले बोल्नुभयो त होइन। तर अहिले उहाँ त्यो दलमा हुनुहुन्न, त्यो स्कुलिङमा हुनुहुन्न, त्यो उहाँ त अहिले श्रम संस्कृतिको स्कुलिङमा आइसक्नुभयो नि, त्यो चिज हो।
जस्तो अहिले त्यहाँको जनताहरूले त हामीलाई भारतीय भन्ने उहाँले यसरी हामी भारतीय होइन नेपाली नै हौ, मधेसी हौ हामी भनिराखेको अवस्था छ त्यहाँको जनताहरूले।
त्यहाँ केही मान्छे, मैले भने त केही मान्छेहरू भारतीय थिए, केही मान्छेहरू तपाईँको चाहिँ के अरे नेपालकै पनि होला, त्यो चिज हो। अब त्यस्तो तरिकाले उहाँहरूले पनि नसोच्नु होला। त्यस्तो मैले अघि भने संसार ठुलो छ, गोलो छ है, घडीको काँटा सधैँ एकमा हुँदैन। यसले साङ्केतिक कुराहरू बुझ्नुहुन्छ होला उहाँहरूले होइन। त्यस्तो अशान्ति हामी चाहँदैनौँ होइन। अशान्ति कसैको मनमा पनि अशान्ति होइन, यस्तो गर्छु उस्तो गर्छु भन्ने मनसाय कसैको मनमा पनि नजागोस्। म त पसिनाको क्रान्ति गर्ने मान्छे हो होइन। गीतै छ हाम्रो शिरगीत, रगत होइन पसिनाले भिजाउनुपर्छ देश होइन। त्यो गर्नु हुँदैन र उहाँहरूले त्यो गर्न बाध्य पनि गर्नु हुँदैन कसैलाई, त्यो चिज हो है। र हर्क साम्पाङलाई कहिल्यै पनि तपाईँहरूले नगर्नुहोस्। मलाई खुट्टा पक्रिनु खोज्छन् मान्छेले, खुट्टा तान्न खोज्छन् होइन, हुँदैन क्या, हुँदै हुँदैन बाबा है, हुँदै हुँदैन। यो चाहिँ लेखेरै राख्नुहोस्, हर्क साम्पाङलाई तपाईँको छेक्छु ठेल्छु यो त्यो भनेर नगर्नुहोस्, त्यो सक्नै हुन्न, हुँदैन, हुँदै हुँदैन। यो मैले 10 चोटि दोहोऱ्याएँ, क्षति हुन्छ तपाईँहरूलाई नै। उदाहरणहरू हेर्नु न कस्तो कस्तो हुँदै आएको छ, क्षति तपाईँहरूलाई नै हुन्छ। अहिले तपाईँहरूलाई नै क्षति भइराखेको छ होइन। जुन धर्मको चाहिँ तपाईँहरूले रक्षा गर्छु भनिराख्नु भएको छ, त्यही धर्मभित्र अहिले के भइराखेको छ? 2 दिन भयो होला होइन, धेरै मान्छेहरूले धेरै खालको अभिव्यक्ति दिन थाले। त्यो आफ्नो मुखमा कालो पोत्ने काम गर्नु हुँदैन है।
सांसदहरूले स्वकीय राख्ने विषय पनि थोरै।
म चाहिँ राख्दिनँ, म त राख्दिनँ, अरूलाई राख्न दिउँ होइन, अरूलाई राख्न दिउँ, म चाहिँ नराख्नु है त। Thank you. तर पार्टीको नीति होइन के अरे किन त्यहाँनिर चाहिँ नै होइन मन्दिरमा आउने कोसिस गर्यो यो त्यो भन्ने कुराहरू छ। यो सबै कुरा कस्तो भने उहाँहरूले निषेधको राजनीति गर्न खोज्दै हुनुहुन्छ। किन उहाँहरू त्यसो गर्नु खोज्दै हुनुहुन्छ भन्दाखेरि मैले अघि भने नि त, श्रम संस्कृतिको विचारबाट उहाँहरू भयभीत हुनुहुन्छ। अब मधेस पनि आइपुग्यो होइन, यो विचार मधेस आइपुग्यो। अब यो विचारले मधेसमा भइराखेको भ्रष्टाचार, मधेसमा भइराखेको अन्याय अत्याचार, मधेसमा भएको अँध्यारो भनौँ न है, त्यसको विरुद्ध अभियान सुरु गर्छ भन्ने हिसाबबाट चाहिँ उहाँहरू डराइराख्नु भएको छ। र त्यो खालको त्यो तपाईँको भनौँ न डर धम्कीको सहारा लिएर उहाँहरू नआएको राम्रो हुन्छ।
त्यसले काम गर्दैन, कोही मान्छे पनि डराउनेवाला छैन होइन। जनतालाई डर धम्की देखाएर होइन अभियानहरू रोक्न र छेक्न कसले खोज्या छ भन्ने बारेमा मैले अहिले चाहिँ मुखर ढङ्गबाट यस्तै हो भनेर भनिनँ, तर बेला आउँदा भन्न सक्छु।
जस्तो अहिले गाईको काण्ड आयो, यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र देश भनेको विविधता, यहाँनिर सबै धर्म मान्ने सबै जात जाति भइरहेको अवस्था र संविधान जारी भएको एक दशक पनि पुग्यो।
हो र
संविधानमा उल्लेख गरिएको छ एक दशकपछि पुनरावलोकन गर्ने भन्ने कुरा उठिरहँदाखेरिको अवस्थामा नेपाल आदिवासी जनजाति आयोगले राष्ट्रिय जनावर फेर्नुपर्छ गैँडा भनेर प्रस्ताव पनि गरिसकेको अवस्था र समिति बनेको छ, समितिले पनि प्रतिवेदन बुझाइसकेको अवस्था छ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दाखेरिको अवस्थामा संविधानमा उल्लेख भएको धर्मनिरपेक्षलाई कायम कार्यान्वयन गराउन लागि हिमाली पहाडी यहाँको भूमिपुत्र मूलवासीहरूले त पक्कै पनि गाई गोरु काटेर कामहरू गरिरहेको छ, कार्यहरू गरिरहेको अवस्था। अब तपाईँको पार्टी भोलिको दिनमा सत्तामा गएको खण्डमा धर्मनिरपेक्षलाई कसरी कार्यान्वयन गर्नुहुन्छ अथवा यी आरोपहरू लागिरहेको अवस्थामा र यहाँको भूमिपुत्रहरूले गाई गोरु काटेर बक्कस गरिरहेकै छ कामहरू, के हुन्छ होला त अब आगामी दिनमा? यो त एउटा सेफ ल्यान्डिङ गर्नुपर्ने हुन्छ होला। र यो संविधानबाट जुन राष्ट्रिय जनावरको गैँडाको कुराहरू उठिरहँदाखेरिको अवस्थामा त्यो हटेको खण्डमा के हुन्छ, नहट्दाखेरि के हुन्छ होला?
अब यस्तो छ, यो संविधानले धर्मनिरपेक्ष भनेर भनेको छ। धर्मनिरपेक्ष आफूले आफ्नै तरिकाले मान्छेले व्याख्या विश्लेषण गर्ने गर्छन्। म चाहिँ के भन्छु भने धर्मनिरपेक्ष भनेको चाहिँ राज्यले कुनै पनि धर्म अँगाल्नु हुँदैन भन्ने अवस्था हो होइन। व्यक्तिले अँगाल्न पाउँछ होइन, व्यक्तिले तपाईँ कुनै एउटा धर्म अँगाल्न पाउनुहुन्छ, तपाईँको चाहिँ नि होइन धार्मिक स्वतन्त्रता हुन्छ, तर राज्यले चाहिँ धर्म अँगाल्नु हुँदैन, कुनै धर्मको चाहिँ प्रोटेक्सन गर्नु हुँदैन र धर्म कुनै एउटालाई प्रोटेक्सन गर्ने अर्कोलाई विभेद गर्ने भन्ने किसिमको नीति राज्यले अख्तियार गर्नु हुँदैन भन्ने व्याख्या चाहिँ धर्मनिरपेक्षताको व्याख्या भन्ने मैले चाहिँ बुझेको छु। अब संविधान संशोधन गर्ने, त्यसमा गैँडा चाहिँ आइराखेको छ भन्ने कुरा छ। अब त्यो पनि बहस हुन्छ होइन, बहस आएको छ, ठिकै छ। अब जहाँसम्म पछि तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा छ, पछि हामी के गर्छौँ भन्ने कुरा त जनताले अब हामीलाई होइन पहिला त अनुमोदन गर्नु पर्यो होला होइन, हाम्रो विचारलाई अनुमोदन गर्नु पर्यो होला। हामी सबैलाई सम्मान गर्छौँ, मैले अघि नै भनिसकेँ, सबैलाई सम्मान गर्छौँ, सबैलाई सम्मान गर्छौँ भनिसकेपछि सबैको होइन आस्था, सबैको आशा भरोसालाई हामीले सम्मान गर्नुपर्छ होला। यो देश सबैको हो भन्ने खालको तपाईँको चाहिँ अनुभूति सबैले गराउनुपर्छ होला भन्नेतर्फ चाहिँ हामी लाग्नेछौँ। अब त अहिले तर जनताले अनुमोदन गरिसकेको हामीलाई छैन, तर सबै मान्छे बाँच्न पाउनुपर्छ, सबै आस्था बाँच्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ। र कसले के के गर्दैछन् भन्ने बारेमा चाहिँ अब चाहिँ तपाईँको होइन मैले जानकारी पाएको छैन। र जे कुरा भइराखेको छ, जे कुरा जानकारीमा आएको छ त्यसको व्याख्या विश्लेषण मैले गर्ने हो। अब काहीँ कतै यस्तो भइराखेको होला भन्ने हिसाबबाट चाहिँ मैले बोल्नु मिल्दैन होला।
जस्तो यो अब गाई गोरुकै काण्डको कारणले गर्दाखेरि अब जनकपुरमा त्यस्तो भयो, भोलिको दिनमा अब हामीले यहाँको स्थानीयहरूले पनि आक्रोश स्वरूप, त्यसको प्रतिशोध स्वरूप कालो देख्ने मान्छे भनेर गाउँघरतिर कर्मचारीहरू लखेट्न थाल्यो भने हालत के हुन्छ होला? त्यो पनि गम्भीरता कुरो हुन्छ।
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। मैले भनिरहेको छु त, यो सुरुवात उहाँहरूले गर्नुभएको छ होइन, यो एउटा एक्सनमा त उहाँहरू उत्रिनु भएको हो जस्तो लाग्छ, तर त्यसको रियाक्सनमा हामीले त्यस्तो खालको नगरौँ भन्ने मेरो चाहिँ अनुरोध छ। किनभने म शान्ति चाहने मान्छे हुँ, हामी सबै शान्ति चाहने मान्छे हो, बन्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो गर्नुपर्छ, त्यस्तो गतिविधिलाई प्रमोसन गर्नुपर्छ भन्ने कुरा छैन। तर जानकी मन्दिर अगाडि जुन खालको एउटा झुन्डले होइन हाम्रो श्रमदातालाई दुर्व्यवहार गरेका छन्, ती दुर्व्यवहारमा पर्नुभएका श्रमदाताहरू लाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले ठिक छ, यतिखेर संयम अपनाऊ है, संयम अपनाऊ। अब साह्रै नै भएन भनेदेखि चाहिँ फेरि तपाईँको अब त्यो अर्को कुरा हो है। र जे भयो त्यो चाहिँ तपाईँको निन्दनीय गलत थियो, त्यसो नहुनुपर्ने थियो। र त्यस्तो ठाउँमा त्यो ठाउँ कस्तो ठाउँ रहेछ भन्ने कुरा, त्यो ठाउँको तपाईँको त्यो समाजको परिचय पनि अलिकति गलत तरिकाको जान सक्छ। त्यसो गर्दाखेरि यो जनकपुरमा त्यसो गर्ने मान्छेहरू थोरै छन्, तर श्रम संस्कृतिमा विश्वास गर्ने मान्छेहरू त्यहाँ थुप्रै हुनुहुन्छ, मैले देखेको छु। र श्रम संस्कृतिप्रतिको विश्वास उहाँहरूको अटुट रहोस्, म त्यो भन्न चाहन्छु। हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ, सबैजना तपाईँको चाहिँ मिलेर देश बनाउनुपर्छ भन्ने अभियान हाम्रो हो। त्यसो हुँदाखेरि अब उहाँहरूले अहिले रचनात्मक तरिकाले नै सोच्नुपर्छ, जनकपुरवासीले पनि भन्न चाहन्छु, र अन्यत्र त्यो खालको व्यवहार गर्नुपर्छ, गरिहाल्नुपर्छ भन्ने स्थिति होइन।
अब एकले अर्कालाई चाहिँ मन्दिरमा जाँदा पनि छेकफेक गर्ने, नेपाल एउटा चाहिँ धार्मिक सहिष्णुता हामीले एकालाई मान्छौँ होइन, तर यो भयो भनेदेखि भोलिको दिनमा चाहिँ एउटा धार्मिक हिसाबमा, जातीय हिसाबमा फेरि द्वन्द्व हुने हो कि भन्ने एक किसिमको भयावह पनि देखिन्छ कि यो।
हो हो, त्यही त भनेको त, यो चाहिँ मैले अघि भने त, यो यसको तानाबाना धेरै टाढोबाट छ होइन, धेरै टाढोसम्मको छ। अब यो तानाबाना, यसको तानाबाना कहाँसम्म हो त्यसको जरा भनेर पहिलाउँदै जाँदाखेरि धेरै टाढो पुगिन्छ। मैले अघि साङ्केतिक रूपमा तपाईँहरूलाई भनिसकेँ, त्यहाँ विरोध गर्ने मान्छेहरू सबै नेपालका थिएनन्, केही भारतीय पनि थिए भन्ने जानकारी मैले पाएको छु। र त्यसो कसले गराएको हो भन्ने बारेमा पनि मैले केही सङ्केत पाएको छु होइन, तर पोख्त प्रमाण अहिलेसम्म भेला नपरिसकेको अवस्थामा मैले यस्तो होला भन्ने हिसाबबाट मैले तपाईँको आम सञ्चारमा उत्तर दिन मिल्दैन। त्यो कसले गराएको हो, किन गराएको हो भन्ने कुरा चाहिँ साङ्केतिक रूपमा बुझ्नुहोस्। यो राजनीतिक तपाईँको चाहिँ के अरे अवरोध हो। यो त्यो कुनै एउटा मन्दिरमा छिर्ने, दर्शन गर्ने भन्ने विषयसम्म मात्रै छैन, श्रम संस्कृतिलाई छेक्न खोजिएको हो मधेसमा।
विदेशी चलखेल हुनसक्छ,
हो, विदेशी पनि,
भारतीय चलखेल, हिन्दू भन्ने बित्तिकै भारतबाट हो।
विदेशी चलखेल पनि हुन सक्छ होइन। विदेशी चलखेल अब त्यहाँ विदेशी मान्छेहरू पनि आएर गरिसकेपछि विदेशी चलखेल पनि हो। र मैले अघि पनि भने राजनीतिक विचारको सिमाना हुँदैन होइन, देशको मात्रै सिमाना हुने हो, राजनीतिक विचारको सिमाना हुँदैन। हाम्रो विचारले भारतभित्र पनि प्रवेश गरिसकेको रहेछ, त्यसले गर्दा उहाँहरू हाम्रो विचारबाट भयभीत हुनुहुन्छ। विरोध त्यसले गर्छ जो मान्छे डराउँछ होइन, डरले गर्दाखेरि उहाँहरूले विरोध गर्नुभयो हो। कतै भोलिको दिनमा यस्तो पो भइहाल्ला कि भन्ने डरले हो, मैले बुझेको चाहिँ त्यो।
नेपालमा जातीय विभेद छ छ छ भनिरहेछौँ, मिडियामा आइरहेको छ। जातीय विभेदभित्र पनि मधेसमा यति जातीय विभेद छ भन्ने कुराहरू यसभन्दा अगाडि नायक राजेश हमालले पनि एउटा कार्यक्रम गर्दाखेरि उहाँले पनि भोग्नु भएको छ।
मधेस हो,
र मधेसभित्र, मधेसी समुदायभित्र रहेको सानो जात भनेर कति हेपिन्छ, कति पेलिन्छ, मन्दिर प्रवेश गर्न दिँदैन भन्ने कुरोहरू त हर्क साम्पाङ जनकपुर पुग्दाखेरि हर्क साम्पाङ पास्टर हो, क्रिस्चियन हो, प्रवेश गर्न नदिने भन्ने कुरो त छर्लङ्ग भयो कि त्यहाँ रहेका सानो जाति भन्नेहरूलाई कति दबाएको होला।
यस्तो छ, यस्तो छ, यस्तो छ। हर्क साम्पाङलाई जसले के अरे तपाईँको चाहिँ मन्दिर प्रवेश गर्न दिएन भनेर आयो नि, एक दिन तपाईँले रेकर्ड गरेर यो राख्नु, नहटाउनु, त्यही मान्छेहरूले मलाई निम्तो गरेर बोलाउनुहुन्छ, त्यो जानकी मन्दिर आइदिनु पर्यो भन्ने निम्तो आउँछ। र जहाँसम्म मधेसको तपाईँको विभेदको कुरा छ, मधेसमा विभेद छ।
तर
धेरै मधेसीहरू सिंहदरबार परिषदभित्र भेटिएका थिए। उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई धारा छुनु दिँदैन होइन, अब हामीले धारै छुनु पाउँदैनौँ, अनि धारा पानी कहाँबाट लिएर खाने होइन, कि त हामीलाई घरै पछि धारा ल्याइदिनु पर्यो। अब हाम्रो गाउँ यस्तो छ, एउटै इनारबाट चाहिँ अब एउटा समाजले, एउटा टोलले, चोकले होइन, पुरै तपाईँको 200-300 घरले चाहिँ एउटै इनारको पानी खानुपर्ने बाध्यता छ। अब हामी त्यहाँ इनारमा गयो भने पानी पनि थाप्नु पाउँदैनौँ, हाम्रो त जीवन एकदम कष्टकर छ, उठाइदिनु पर्यो यो कुरा भन्नुहुन्छ उहाँ। त्यो खालको स्थिति छ धर के अरे तपाईँको चाहिँ मधेसमा त है। अब त्यसको उदाहरण त त्यही मन्दिरमै देखियो नि होइन। त्यहाँनिर यदि त्यो खालको विकृति नभइदिएको भए होइन, सबैलाई भन्दिनँ, त्यो केही सानो समूहमा भनौँ न, जो चाहिँ नि आफूलाई अर्कै सम्झिन्छन् होला, ती मान्छेहरूले त्यस्ता व्यवहार गर्थे त गर्दैन थिए नि त होइन। तर उनीहरूलाई के थाहा छैन भन्दाखेरि संसार ठुलो छ र गोलो पनि छ भन्ने थाहा छैन। फेरि संसार ठुलो छ, गोलो पनि छ, होइन? कुरा बुझ्नुभयो नि? सधैँ एक मात्रै बजिराख्दैन घडीमा, होइन? 3 पनि बज्छ, कहिले 12 पनि बज्छ।
24 घन्टामा दुई पटक एक बज्छ।
हो, त्यसले गर्दाखेरि सधैँभरि म एउटै ठाउँमा रहन्छु, एउटै काम गर्छु, एउटै हो मेरो, सधैँभरि म यस्तै रहन्छु भनेर कसैले सोच्नु पनि हुँदैन। त्यसले गर्दाखेरि संसार ठुलो छ, संसार गोलो छ। त्यो ठुलो संसार र गोलो संसारमा हामी सबैजना मिल्नुको विकल्प छैन, त्यो चिज हो। र शान्ति नै सबैभन्दा ठुलो धर्मको पनि तपाईँको चाहिँ नि मोक्ष भनेको शान्ति नै हो, होइन? समाजसेवाको मोक्ष भनेको शान्ति नै हो र राजनीतिको मोक्ष पनि शान्ति नै बन्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
जनकपुरको जुन घटना भयो, अब हामी अन्तिमतिर छौँ। जनकपुरको जुन घटना भयो, जनकपुरको घटनाले हिन्दू धर्ममाथि लागिएको आरोप थियो, त्यो आरोप अन्ततोगत हिन्दू धर्म भनेको चाहिँ बदनाम गराउने भनेर, बदनाम भयो भनेर छताचुल्लो बनाइदियो। हर्क साम्पाङले दुर्व्यवहार गरेको केही घन्टामै हिजो सामूहिक सञ्चारमा छ्यापछ्याप्दै आयो कि एकजना हाम्रो विदेश,
एउटा कुरा के बुझ्नुहोस् भने नि, एउटा कुरा चाहिँ म तपाईँहरूलाई यो आम संसारबाट भन्छु, हर्क साम्पाङलाई जसले नराम्रो सोच्छ नि उसको भलो कहिल्यै हुँदैन।
त्यो त हाम्रै राजदूतले, हाम्रै
क्षति हुन्छ नै हुन्छ हजुर, क्षति हुन्छ नि। मैले यो सुन्नु न, सानैदेखि मैले याद गर्दै आएको छु कि हर्क साम्पाङलाई नराम्रो सम्झने मान्छे, उसलाई नराम्रो गर्छु भन्ने मान्छेको क्षति हुन्छ हुन्छ।
बेलायती
कि प्रतिष्ठागत क्षति हुन्छ। सुन्नु न,
राजदूत जनकपुरमा आएर उसले कार्यक्रम गरेको देखियो, जबकि त्यो खुद ऊ एउटा पास्टरै हो। त्यसले गर्दाखेरि हिन्दू धर्ममाथि जुन लागेका आरोपहरू छन् त्यो आरोपहरू चाहिँ प्रमाणित भयो।
फेरि मैले भन्दैछु त हजुर, फेरि मैले भन्दैछु त, हर्क साम्पाङको विरुद्धमा त्यो यही मात्रै विषय होइन, धेरै विषयहरू छन्। अहिलेसम्म तपाईँले मिहिन अध्ययन गर्नु भने त्यो देख्नुहुन्छ, होइन? यही धरानमै पनि मलाई साह्रै धेरै हेप्थे नि मान्छेले, होइन? हो किन भन्नु त? हो है। हर्क साम्पाङलाई हेप्नु, हर्क साम्पाङलाई तपाईँको चाहिँ नि चेप्नु खोज्नु, हर्क साम्पाङलाई नराम्रो सोच्ने को क्षति हुन्छ हौ, खोइ किन हुन्छ हुन्छ मलाई थाहा छैन त्यो चाहिँ किन हुन्छ हुन्छ। विभिन्न खालको क्षति हुन्छ, कि त आर्थिक क्षति हुन्छ, कि त प्रतिष्ठामा क्षति हुन्छ, कि त केही न केही क्षति हुन्छ। र जसले मलाई तपाईँको पाप चिताइराख्नु भएको छ नि, उहाँहरूको क्षति हुन्छ। सुरु भइसक्यो त, होइन? त्यसले गर्दाखेरि मलाई पाप नचिताउनुहोस्, होइन? म यो देश बाहेक अरू केही पनि नसोची बसेको मान्छे, होइन? सत्कर्म गरेको मान्छे, बाटोभरि फुल रोप्न चाहने मान्छे, जङ्गल पाखाभरि फल फलाउन चाहने मान्छे, होइन? किडा मकुरा माकुरा सबै सबै चरा चुरुङ्गी सबैलाई माया गर्ने मान्छे हो नि म त। अनि यस्तो मान्छेलाई तपाईँको चाहिँ दुःख दिन खोज्ने मान्छेको भलो हुन्छ त?